Hi guys, welcome to my new vlog video. साथीहरू, प्यारो प्यारो सा नमस्कार साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। अनि साथीहरू, म पनि एकदमै ठिक छु, एकदमै मस्त छु साथीहरू। अहिले म चाहिँ यस्तै बाटोमा, गाउँकै बाटोमा साथीहरू भिडियो स्टार्ट गरिरहेको छु। यी हेर्नुहोस्, सुनसान बाटो छ साथीहरू, यता अगाडि पनि अनि पछाडि पनि साथीहरू। यी हेर्नुहोस्, यतातिर पुरा खेतमा घाँस काटिरहेछन् साथीहरू। अनि यी हेर्नुहोस्, यतातिर पानी ट्याङ्कीनिरै छु साथीहरू। म चाहिँ एकछिन यस्तै घुम्न आएको थिएँ, यतातिर काम थियो अलिअलि, त्यही भएर।
अरे कहना क्या चाहते हो?
यी हेर्नुहोस्, साइकलमा छु साथीहरू, साइकलमा। पैदल यात्राभन्दा साइकल अलि बेस्ट हुन्छ, राम्रो हुन्छ मतलब। हेर्नुहोस्, यतातिर खेततिर चाहिँ मान्छेहरू कोही मल हालिरहेछन्, कोही घाँस काटिरहेछन् साथीहरू। अनि यी हेर्नुहोस्, हाम्रो गाउँको भ्यू अहिले पानी ट्याङ्कीनिर कस्तो दामी छ नि।
कैसा लगा मेरा मजाक?
अनि फाइनली साथीहरू, म एकछिनपछि अहिले यहाँनिरबाट एउटा बाटो फुट्छ है, एकैछिन तपाईँहरू वेटमा रहनुहोला।
हम मालूम है तेरे बाप को मत सिखा।
हेर्नुहोस्, हाम्रो गाउँको स्वच्छ बाटो, एकदमै शान्त वातावरण छ है। अब म आज सिधा जान्न साथीहरू, यता जान्छु, यता मोड। मोड। यी हेर्नुहोस्, यो बाटो जान लाग्छु म। यो पानी पिच यो साल गरेको हो साथीहरू, अहिलेसम्म त राम्रै छ, खासै ढुङ्गा निस्केको छैन साथीहरू। अनि यी हेर्नुहोस्, यहाँनिर स्कुल छ, स्कुल लागिसकेछ साथीहरू, विद्यार्थीहरू पढिरहेछन्। अनि हेर्नुहोस्, यहाँनिर रुख लाइन बाई लाइनसँग रोपेछ, क्या दामी देखाइरहेछ नि। साथीहरू, म चाहिँ एकछिन यही रुखनिर एकछिन साइकल रोकेर यस्तै बसेछु साथीहरू, किनभने बिहानै आज गर्मी घाम निकालिरहेछ, त्यही भएर म यहाँनिरै छु। यहाँनिर स्कुल छ साथीहरू, स्कुलमा पढाइ पनि हुन लागेछ। अनि यी हेर्नुहोस्, खेततिर क्या दामी मौसम छ नि। यहाँनिर हेर्नुहोस्, बुढाबुढी चाहिँ साथीहरू घाँस काटिरहेछन्। यी हेर्नुहोस्, यिनी चाहिँ बुढी, उनी चाहिँ फाउरा लिएर बुढा, बुढा चाहिँ मल हालिरहेको थियो कि क्या हो। अनि हाम्रो गाउँको पानी ट्याङ्की साथीहरू, उही हेर्नुहोस्, म पानी ट्याङ्कीबाट अलि टाढा आइसकेको छु। अनि साथीहरू, म यहाँबाट ऊ अगाडि के रातो रातो देखिन लाग्छ, अब उतैतिर जान लाग्छु, तपाईँहरूलाई देखाउने छु है अहिले त्यहाँ गएर। साथीहरू, यी हेर्नुहोस्, यहाँनिर बोरिङको पाइप छ साथीहरू, यी हेर्नुहोस्, यतातिर खुल्ला छ अनि उता साइड साथीहरू, यता साइड चाहिँ बन्द छ साथीहरू। यो वाला साइड बन्द छ साथीहरू, यो साइड चाहिँ खुल्ला छ। अहिले चाहिँ लक छ साथीहरू, लक छ। हेर्नुहोस्, कुलामा चाहिँ पानी भरेछ एकदमै, राति आउन लाग्थ्यो। यी हेर्नुहोस्, यहाँनिर स्कुल छ साथीहरू। अब एकदमै शान्त वातावरण छ यहाँनिर, बाटो पनि राम्रै छ। अनि दुइटै कुलामा पानी भरेछ यताउति। म चाहिँ मस्त तरिकाले साइकलमा बिहान बिहान साथीहरू कसरत गर्दै जाँदैछु अगाडिसम्म। साथीहरू, म चाहिँ प्रतीक्षाको घडी तपाईँहरूको पुरा भयो। यी हेर्नुहोस्, यहाँनिरै पुगिसके। यो चाहिँ साथीहरू हाइड्रो पावरको लागि यतातिर पुरै राखेको छ। धेरै ठुलो छ साथीहरू, यहाँनिर धेरै सामान छ। यो चाहिँ के भन्छन्, विद्युत लाइनको लागि हो कि के हो, उतातिर बनिरहेछ। यहाँ चाहिँ स्टक सामान मात्रै राखेछन्। अनि यी हेर्नुहोस् साथीहरू, यतातिर चाहिँ प्लटिङ गरेको छ।
बाटै बाटो। ऊ त्यहाँनिर पनि त्यो पोलनिरबाट पनि बाटो यसरी निकालेर उता मेन हाइवेसम्म जान्छ, यो बाटो पनि जान्छ साथीहरू। म चाहिँ यहाँनिरै पुगिसकेँ साथीहरू, यही हाइड्रो पावर के भन्छन् साथीहरू, यहाँनिर राखेको छ यहाँ। अनि उता चाहिँ काम भइरहेछ, यहाँ चाहिँ यो हेर्नुहोस् राख्ने के भन्छन्, स्टक राख्ने ठाउँ बनाछन्। यो हेर्नुहोस् वहाँनिर धेरै ठुलो, यहाँनिर धेरै ठुलो ठाउँ छ साथीहरू, धेरै राखेछ। अब म बाहिर छु, बाहिरबाट कस्तो देखाइदिउँ, नत्र देखाइदिन्थेँ साथीहरू पुरै। अनि म चाहिँ यहाँनिरै यतैतिर आएको थिएँ, यहाँ के हो भनेर मैले नजिक आएको थिएन नि, त्यही भएर मैले नजिक पनि आएँ। नजिक आएर तपाईँहरूलाई पनि देखाइसकेँ। यहाँनिर हेर्नुहोस् थोर थोरै मकै छरेको छ, तर खासै राम्रो छैन। राम्रो त राम्रो छ, तर यहाँनिर अब सबैतिरबाट गाई गोरुहरू आएर चरिदिन्छन्, खाइदिन्छन् होइन। यो हेर्नुहोस् मेरो बसन्ती चाहिँ यहाँ ट्याक्क तरिकाले रोकेको छु। अनि म गाउँबाट टाढा आइसकेँ। ऊ हेर्नुहोस् हाम्रो गाउँ, हाम्रो गाउँ उता छ साथीहरू। म चाहिँ गाउँबाट हल्का टाढा आइसकेँ। अब म फेरि जानेछु। म चाहिँ यही देखाउन आएको थिएँ, म पनि देखेको थिएन साथीहरू होइन, त्यही भएर म यही हेर्न आएको थिएँ, यही हेर्न आएको थिएँ साथीहरू। किनभने टाढैबाट देखेको थिएँ के, नजिकबाट देखेको थिएन। अनि आएँ। सो फाइनली साथीहरू अब म हेरिसकेँ, तपाईँहरूलाई पनि देखाइसकेँ। अब म बसन्ती घुमाउँछु अनि फेरि जान्छु घरतिर है। साथीहरू म चाहिँ उताबाट आइसकेँ, उताबाट आइसकेँ। यी हेर्नुहोस् पानीको नजिकै पुगिसकेँ। अनि बाटो यी हेर्नुहोस् यस्तो छ, यो पानी पिच हो साथीहरू। अनि हेर्नुहोस् मेन पिचमा म पुगिसकेँ। यतातिर गएपछि मेन हाइवे जान्छ, अनि यतातिर गएपछि हाम्रो गाउँ, मेरो दोकान, अनि उता दक्षिण साइड जान्छ भजनीतिर। अनि यी हेर्नुहोस् पानी ट्याङ्की, अनि ऊ त्यहाँनिर छ साथीहरू पिपल। अनि त्यहाँनिर पिपलको नजिकै मन्दिर पनि छ, ऊ थोरै थोरै पहेँलो पहेँलो देखिन लागेको छ है। अब मेरो चाहिँ साथीहरू म चाहिँ घर जानुपर्ने हुन्छ, खानासाना खाएर, खाना खाएर साथीहरू दोकान जानुपर्ने छ बजारतिर। त्यही भएर एकछिन म बिहान बिहान त्यस्तै साइकल यात्रा कसरत गर्दै, मर्निङ वाक गर्दै साथीहरू यतैतिर आएको थिएँ। हरियाली, कहिलेकाहीँ घुम्नु पनि पर्छ अलिअलि, त्यही भएर आएको थिएँ। यी हेर्नुहोस् हाम्रो गाउँको स्वच्छ वातावरण। अनि म चाहिँ अब को बाटो जाउँ, सिधा गएपछि दोकान। म चाहिँ यो बाटो जान्छु साथीहरू, यो बाटो सर्टकट पर्छ नि, त्यही भएर। यी हेर्नुहोस् फाइनली साथीहरू म घर पुगिसकेँ। घर पुगेर पनि ऊ हेर्नुहोस् बुढी चाहिँ नल्कामा कपडा अनि भाँडा अनि बाल्टी साल्टी माझिरहेछन्, सफा गरिरहेछन्। अनि छोरा के गर्दैछ, म भित्र जान्छु। उठ्यौ कि नै छोरा, उठेछ कि नै? ओ भाइ, उठेर पनि छोरा त मेरो सुत्ने ठाउँमा बसेर आरामसँग यो हेर्नुहोस् पङ्खाको हावा खाँदैछ। सुतेर उठिसक्यो। साथीहरू म चाहिँ दोकानमा जानुभन्दा पहिला, बजार मतलब बजार जानुभन्दा पहिला आफ्नै गाउँको दोकानमा साथीहरू एकछिन आएको छु, एकछिन काम थियो त्यही भएर। अनि साथीहरू म चाहिँ दोकान यहाँ खोलिसकेँ। यो दोकान खोलेर, यो हेर्नुहोस् दोकान खोलेर एकछिन यस्तै बसिरहेको छु। अहिले टाइम भएको छैन। म बजार चाहिँ साथीहरू खाना खाएर जान्छु। खाना अहिले बिहानै छ, पाके छैन, पाकिरहेछ। त्यसपछि उतातिर 8-9 बजीतिर जान्छु।
सो फाइनली साथीहरु, आजको छोटो सानो भ्लग भिडियो साथीहरु यहीसम्म गर्नेछौँ। तपाईहरुले हाम्रो भिडियोमा फर्स्ट टाइम हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, लाइक पनि। अनि साथीहरु, तपाईहरुलाई हाम्रो भ्लग भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। फाइनली साथीहरु, आजको भ्लग यहीसम्म। अब मिल्नेछौँ नेक्स्ट भ्लगमा, तबसम्मलाई बाई बाई।